काठमाडौँको दरबार मार्गमा 50 करोड रुपियाँ पर्ने एउटा कमर्सियल बिल्डिङ छ। त्यो बिल्डिङमा त्यहाँ ब्याङ्क्सहरू छन्, रेस्टुरेन्ट छन्, क्लोथिङ स्टोर छन्, अफिसहरू पनि छन् र त्यो बिल्डिङबाट हरेक महिना 25 लाख रुपियाँ हाराहारी रेन्ट आउँछ। तपाईँ त्यो बिल्डिङको मालिक बन्नु पर्यो भने कति पैसा चाहिन्छ होला? त्यहाँ करोडले काम गर्दैन, करोडौँ रुपियाँ चाहिन्छ। कुनै नर्मल इन्भेस्टरको लागि यस्तो गर्नु त झनै इम्पोसिबल सरह छ। तर यही ठाउँमा त्यही बिल्डिङमा बसेको नोबेल ब्याङ्क छ, त्यसको कुरा गरौँ। नोबेल ब्याङ्कको आजको टोटल भ्यालु 150 अर्ब रुपियाँ हो, यानि कि 15,000 करोड रुपियाँ। त्यो बराबरको ब्याङ्कको तपाईँ मालिक बन्नको लागि तपाईँलाई 500 अथवा 5,000 रुपियाँ मात्रै भए मिल्छ, किनकि तपाईँले नोबेल ब्याङ्कको सेयर नेप्सेबाट मजाले बाई गर्न सक्नुहुन्छ। नेप्सेमा उक्त ब्याङ्कको 27 करोड किता लिस्टेड छ, त्यहाँमध्ये 11 करोड किता ट्रेड हुन्छ र त्यहीँबाट सानो दुई चारवटा चङ्क तपाईँले किन्नुभयो भने तपाईँ मालिक भइहाल्नुभयो। यस्तो कन्सेप्टलाई हामीले पार्सियल ओनरसिप कन्सेप्ट भन्छौँ र यसैलाई सेयर मार्केट भनेर भनिन्छ। यही तरिकाबाट नै तपाईँले पनि त्यस्तै कमर्सियल बिल्डिङ्सहरूमा, त्यस्तै अरू रियल इस्टेट प्रोजेक्ट्सहरूमा 500, 1000, 10,000, 5,000 रुपियाँ चाहिँ तपाईँले लगानी गरेर पार्सियल ओनरसिप लिने त्यस्तो मेकानिजमलाई चाहिँ रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट यानि कि रिट्स भनेर बुझिन्छ। आउनुहोस् आजको भिडियोमा यो रिट भन्ने टर्मको बारेमा बुझौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला एउटा सानो अनाउन्समेन्ट। यदि तपाईँलाई सेयर मार्केटमा लगानी गरेर कमाउनु मन छ अथवा सेकेन्डरी मार्केटमा राम्रो गर्छु, अब नयाँ इन्ट्री गर्छु भन्ने लाग्छ भने तपाईँहरूलाई डेडिकेट गरेर हामीले basic to advance stock market training भदौबाट सञ्चालन गर्दैछौँ। त्यो ट्रेनिङ हाम्रो एक महिनाको हुनेछ, जसमा तपाईँले हरेक कुरा डिटेलमा सिक्न पाउनुहुनेछ। ट्रेनिङ अनलाइनबाट हुनेछ, जुम मार्फत। ट्रेनिङ चाहिँ हरेक दिन साँझमा 7 बजीदेखि 8:30 बजीको बिचमा हुनेछ र ट्रेनिङको हरेक दिनको रेकर्डेड भिडियोज पनि प्रोभाइड हुने भएको कारणले तपाईँले मजाले ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। ट्रेनिङ कस्तो हुन्छ भन्ने कुराहरू बुझ्नको लागि सुरुको 3 दिन फ्री डेमो क्लास राखिएको छ। तपाईँ त्यो डेमो क्लास जोइन गर्नको लागि हाम्रो डिस्क्रिप्सनमा अथवा चाहिँ हाम्रो पिन कमेन्टमा राखिएको वाट्सएप ग्रुपमा जोइन गरेर हाम्रो डेमो क्लास हेरेर फर्दर ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि अहिले नै डेमो क्लास चाहिँ जोइन गरिहाल्नु होला वाट्सएपमा। Now let's get back to the video. यो रिट्स भन्ने टर्म सुन्दा एकदमै कम्प्लिकेटेड भए पनि मिनिङ निकै सिम्पल छ। रिट भनेको एउटा कम्पनी हो जुन कम्पनीको मेन बिजनेस नै इन्कम जेनेरेट गर्ने खालको रियल इस्टेट प्रोजेक्ट्सहरू ओन गर्ने र त्यसलाई म्यानेज गर्ने हो। यस्तो खालको कम्पनीले हजारौं अथवा लाखौं इन्भेस्टर्सहरूबाट सानो सानो पैसा कलेक्ट गरेर ठुलो पुल अफ मनी क्रिएट गर्छ र त्यसले विभिन्न रियल इस्टेट प्रोजेक्टहरू डेभलप गर्ने, म्यानेज गर्ने, अपरेट गर्ने गर्छ। त्यहाँबाट आउने रेन्टल इन्कम उसको लागि इन्कम हुन्छ। त्यहाँबाट केही एक्सपेन्सेसहरू कटाएर बचेको पैसा चाहिँ त्यही इन्भेस्टरहरूमा एउटा डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गरिन्छ। यसरी हेर्दा यो म्युचुअल फन्ड जस्तो देखियो हो, यो कन्सेप्ट सिमिलर हो, तर डिफरेन्स चाहिँ के हो भन्दा म्युचुअल फन्डमा अन्डरलाइङ एसेट धेरै जसो केसमा चाहिँ स्टक्सहरू हुन्छ, उनीहरूले सेयर मार्केटमा धेरै इन्भेस्ट गर्छन् अथवा डिभेन्चरमा इन्भेस्ट गर्लान्। तर यसको रिट्सको केसमा भने 100% इन्भेस्टमेन्ट चाहिँ हाम्रो रियल इस्टेटमा हुन्छ। यो कन्सेप्टलाई राम्रोसँग बुझ्नको लागि सुरुमा यो रियल इस्टेट भन्ने टर्मलाई नै अझै राम्रोसँग बुझौँ। रियल इस्टेट भनेको खासमा के हो त? सिम्पल भाषामा भन्ने हो भने जग्गा अथवा त्यो जग्गामा बन्ने कुनै पनि खालको प्रपर्टीलाई हामीले रियल इस्टेट भनेर भन्छौँ। जस्तै हेर्ने भने घर हुन सक्यो, apartment, shopping mall, hotel, hospitals, कुनै अफिसको टावर, वेयर हाउस, फ्याक्ट्री, स्कुलको बिल्डिङ, यो सबै चाहिँ रियल इस्टेटहरू भए। जग्गा र त्यो जग्गामा बन्ने सबै खालका प्रपर्टिजहरू। विश्वभरिका अरबपतिहरूको पोर्टफोलियो हेर्ने हो भने उनीहरूको धेरै जसो इन्भेस्टमेन्ट रियल इस्टेटमा पनि देखिन्छ। उनीहरूको पोर्टफोलियोमा रियल इस्टेटको एउटा राम्रै चङ्क हुन्छ। र हाम्रै नेपालको कुरा गर्ने हो भने पनि हाम्रो फ्यामिली, हाम्रो प्यारेन्ट्सहरूको हेर्ने भने पनि उहाँहरूको पनि राम्रो इन्भेस्टमेन्ट चाहिँ सबैभन्दा प्रायोरिटी भनेको घर जग्गा नै किन्न पाए हुन्थ्यो भन्ने खालको हुन्छ। त्यही कुरालाई नै हामीले चाहिँ इङ्ग्लिसमा यो इन्भेस्टमेन्ट टर्ममा चाहिँ रियल इस्टेट भनेर चाहिँ भन्छौँ। यस्तो रियल इस्टेट इन्भेस्टमेन्ट गर्नको लागि एउटा ठुलो प्रब्लम छ। तपाईँसँग कुनै महिना 5,000 10,000 भयो भने लगानी गर्छु भनेर चाहिँ पाइएन, किनकि एउटा राम्रो ठाउँको कमर्सियल प्रोजेक्ट जसले तपाईँलाई चाहिँ रेन्ट दिन्छ त्यस्तो काठमाडौँमा हेर्ने हो भने 20 करोड, 30 करोड, 50 करोड पर्छन् राम्रो कमर्सियल बिल्डिङ्सहरूलाई अथवा त्यस्तो कुनै प्रपर्टिजहरूलाई। अब यसरी कुनै एउटा ठुलो बिल्डिङ, प्रपर्टी अथवा कुनै मल कसैले किनिहाल्यो भने पनि त्यसलाई म्यानेज गर्न फेरि अर्को प्रब्लम हुन्छ। किनेपछि त्यसलाई म्यानेज गर्नु पर्यो, रेन्टमा बस्ने मान्छे खोज्नु पर्यो, रेन्ट उठाउनु पर्यो, रिपेयर एन्ड मेन्टेनेन्स गर्नु पर्यो, त्यसमा लाग्ने ट्याक्स तिर्नु पर्यो, त्यसको इन्सुरेन्स गर्नुपर्छ, त्यहाँ यदि भोलि बिहान कुनै लिगल इस्युहरू आयो भने त्यो ह्यान्डल गर्नु पर्यो र त्यसमा अर्को रिस्क भनेको त्यो लोकेसन खाली भएर आफ्नो रेन्ट नै लस हुने पनि त्यसमा रिस्क हुन्छ। त्यसको साथसाथमा चाहिँ यदि त्यो बिल्डिङ्सहरू, त्यो प्रपर्टिजहरू बाई गर्दाखेरिमा त्यहाँ लोन लिएको छ भने एकातिर त लोनको ब्याज तिर्ने पनि रिस्क हुन्छ। सिम्प्लिफाइड वेमा हेर्ने हो भने रियल इस्टेट इन्भेस्टमेन्ट प्रफिटेबल छ, त्यसबाट कमाइन्छ भन्ने त छ, तर कम्प्लिकेटेड पनि छ, त्यस्तो इलिक्विड छ, भोलि नै चाहेर बेच्छु भन्न पनि मिल्दैन। अब यो इलिक्विड भनेको थोरै बुझौँ है त। सपोज अघिकै हाम्रो इक्जाम्पलमा तपाईँसँग नोबेल ब्याङ्कको 1000 किता सेयर छ, 500 को दरले गर्दा 5 लाख रुपियाँको तपाईँसँग सेयर छ भने तपाईँले चाहिएको खण्डमा भोलि बिहानै गएर नेपाल स्टक एक्सचेन्जमा चाहिँ त्यो सेयर बेचेर आफ्नो क्यास चाहिँ लिन सक्नुहुन्छ। तर त्यही ठाउँमा तपाईँसँग अरू कुनै आफ्नो घर जग्गा 10-20 करोडको जग्गा छ भने, घर छ भने आज बेच्न चाहेर आजै नबिक्न सक्छ र बिकिहाल्यो भने पनि रियल भ्यालुमा नबिक्न सक्छ। हो, यस्तो कुरालाई हामीले लिक्विडिटी भन्छौँ। चाहिएको बेलामा हामीले कति छिटो त्यसलाई बेच्न सक्छौँ त, त्यसको रियल भ्यालु चाहिँ नगुमाइकन। रियल इस्टेटमा इन्भेस्टमेन्ट गर्दा यस्ता खालका विभिन्न समस्याहरू आइपुग्छन् र यसलाई समाधान गर्नलाई युएस यानि कि अमेरिकाले एउटा ब्रिलियन्ट आइडिया ल्यायो। 1960 भन्दा अगाडि अमेरिकामा shopping mall, office tower, hotels अथवा इन्डस्ट्रियल वेयरहाउसहरू यस्तो ठुलो ठुलो प्रोजेक्टहरूमा इन्भेस्ट गर्न सक्ने मान्छेहरू निकै नै कम थिए। त्यो बेलामा rich family, insurance companies, banks अथवा ठुला इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले मात्रै यस्ता प्रपर्टिजहरू ओन गर्ने गर्थे। नर्मल वर्किङ क्लास अथवा मिडल क्लासको लागि यस्तो प्रपर्टिजहरू ओन गर्ने सपना मात्र थियो। त्यो बेलामा युएस गभर्मेन्टले प्लान गर्यो कि नर्मल इन्भेस्टर्सहरूले स्टक मार्केटबाट बिलियन्स अफ डलर पर्ने कम्पनी जस्तै एप्पल, माइक्रोसफ्टहरूको सेयर किनेर पार्सियल ओनरसिप लिन मिल्छ भने किन रियल इस्टेटमा मिल्दैन भनेर नयाँ कन्सेप्ट इन्ट्रोड्युस गरियो। त्यसलाई रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट यानि कि रिट्स भनिन्थ्यो। रिट्स चाहिँ 1960मा युएस कङ्ग्रेसले real estate investment trust act भन्ने पास गरिसके पछाडि त्यो चाहिँ सुरु भएको हो। यो कसरी काम गर्छ भन्ने कुरा तपाईँले एउटा रफ आइडिया पाइसक्नुभयो होला। यसको प्रोसेस हेर्ने हो भने सुरुमा चाहिँ हजारौं इन्भेस्टरबाट सानो सानो पैसा कलेक्ट गरेर पुल क्रिएट गरिन्छ, त्यो पैसा ठुलो कमर्सियल प्रोजेक्टहरूमा इन्भेस्ट गरिन्छ, त्यस्ता प्रोजेक्टहरूबाट रेन्ट कलेक्ट गरिन्छ र त्यस्तो रेन्ट कलेक्सनबाट एक्सपेन्सेसहरू घटाएर बचेको प्रफिटलाई फेरि त्यही इन्भेस्टर्सहरूमा रिडिस्ट्रिब्युट गरिन्छ भने यो कन्सेप्टलाई रिट्स भनेर भनिने हो। यो रिट्स भन्ने नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टले रियल इस्टेट इन्भेस्टमेन्टलाई पनि डेमोक्रेटाइज गरेको देखिन्छ। मिलेनियर्स, बिलियनियर्सहरूबाट साना मान्छेको पनि पहुँचमा चाहिँ रियल इस्टेट पुगेको यो एउटा नयाँ सुरुवात थियो। अब यस्तो रिट्सहरूले कसरी काम गर्छ भनेर एउटा सिम्पल वेमा हेर्ने हो भने रिट्सहरूसँग टन्नै पैसा कलेक्ट भएको हुन्छ, त्यो उनीहरूले इन्भेस्ट गर्दै जान्छन्। सपोज एउटा रिट्सले बजारबाट 20 अर्ब पैसा रेज गरेको छ भने त्यो पैसाले उसले 10वटा अफिसको बिल्डिङ्सहरू बनाउला, 10वटा उसले सपिङ मल्स बनाउला, 20वटा वेयर हाउस बनाउला, 5वटा होटल्स बनाउला, 5वटा हस्पिटल बनाउला, 8वटा अपार्टमेन्ट कम्प्लेक्स बनाउला। यो सबै प्रोजेक्टको टोटल भ्यालु 20 अर्ब रुपियाँ हुन सक्छ। सो यसरी बनाएको प्रोजेक्ट्सहरूलाई उसले अब म्यानेज गर्छ, त्यहाँबाट रेन्ट कलेक्ट गर्छ र त्यसलाई प्रफिटको रूपमा पछि रिडिस्ट्रिब्युट गर्छ। सो यस्तोमा रिट्सहरूमा इन्भेस्टमेन्ट गर्दै गर्दाखेरिमा तपाईँले डिरेक्टली त्यो प्रोजेक्टहरूमा लगानी नगरे पनि तपाईँ रिट्सको थ्रुबाट इन्डाइरेक्टली चाहिँ पार्सियल ओनरसिप त्यहाँ पाउनु भएको छ। यस्तो गर्दै गर्दा तपाईँले त्यो प्रोजेक्ट म्यानेज गर्नु परेन, रिपेयर एन्ड मेन्टेनेन्सको तनाव लिनु परेन, त्यो कुनै दिन खाली बस्छ कि भनेर झन्झट पनि गर्नु परेन, तपाईँले एकदमै सुकुनका साथ लगानी गर्न सक्नुहुन्छ। अब यस्तो रिट्सहरूले कसरी पैसा कमाउँछन् भन्ने हो भने एकदमै सिम्पल छ। सबैभन्दा पहिलो स्टेपमा इन्भेस्टर्सले रिट्समा पैसा लगानी गर्छन्, ठुलो पैसाको पुल क्रिएट हुन्छ। दोस्रो स्टेपमा रिटले प्रपर्टी किन्छ। अघि हामीले भने जस्तै office tower, mall, hotel, hospital के के हुन सक्छ, डेटा सेन्टरहरू यसले बाई गर्छ, बाई होइन कतिपय केसमा बिल्ड पनि गर्न सक्छ। तेस्रो स्टेपमा उसले ती प्रपर्टिजहरू रेन्टमा दिन्छ, ब्याङ्क्सहरूलाई, restaurant, retail owners, hospital, hotel चेन्सहरूलाई त्यो चाहिँ रेन्टमा दिन्छ। त्यहाँबाट सबैले रिट्सलाई चाहिँ मन्थली रूपमा रेन्ट पे गर्छन्। अब त्यसमा एक्सपेन्सेसहरू खर्च पनि हुन्छ, रिट्सले त्यो खर्च कटाउँछ। जस्तै त्यहाँ हुन सक्ने रिपेयर एन्ड मेन्टेनेन्स होला, त्यहाँको गार्डहरूको स्यालेरी होला, अरू स्टाफहरूको स्यालेरी होला, लोन होला, ट्याक्सहरू घटाएर बचेको प्रफिटलाई चाहिँ इन्भेस्टर्सहरूमा रिडिस्ट्रिब्युट गरिन्छ। यस्तो रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्टहरूको अन्य डिफ्रेन्ट इन्कम सोर्सेसहरू पनि हुन्छन्। जस्तै हेर्ने हो भने रेन्टल इन्कम त मेन सोर्स नै भइहाल्यो, त्यो बाहेक अन्य हेर्ने हो भने लिज रिन्युअल हुन सक्छ, कुनै केसमा चाहिँ लिजमा दिएको प्रोजेक्ट्सहरूबाट फेरि पैसा आउने खालको, अथवा प्रपर्टी भ्यालु नै पनि अप्रिसिएट हुन सक्छ। कुनै ठाउँमा 10 करोडमा किनेको जग्गा अथवा बिल्डिङ केही वर्षपछि 20 करोड हुन सक्छ, अर्को भनेको पार्किङ इन्कम पनि हुनसक्छ। सपिङ मल्स अथवा अरू त्यस्तै एरियाजहरूमा पार्किङको पनि फिजहरू लिन मिल्छ। त्यो बाहेक अन्य भनेको एडभर्टिजमेन्ट हुनसक्छ, ठुल्ठुलो बोर्ड्सहरू बनाएर इभेन्टको लागि स्पेसहरू क्रिएट गरेर त्यहाँ इभेन्ट्सहरू हुँदाखेरिमा पनि त्यहाँबाट पैसा कलेक्ट गर्न मिल्छ। र अन्य सर्भिस चार्जहरू पनि हुन सक्छन्, त्यो भनेको क्लिनिङ, सेक्युरिटी अथवा अरू कामहरूमा चार्जहरू त्यहाँबाट कलेक्ट हुन सक्छ। यसरी कलेक्ट गरेर रिट्सले इन्कम जेनेरेट गर्छ र त्यसलाई चाहिँ प्रफिट बनाउँछ। र रिटको एउटा राम्रो फाइदा भनेको हो डिभिडेन्ड। युएसको केसमा हेर्ने भने रिट्सहरूले जति पनि प्रफिट कमाउँछन् त्यसको 90% चाहिँ इन्भेस्टर्सहरूमा बाँड्नै पर्ने, डिभिडेन्ड दिनै पर्ने भन्ने पोलिसी छ। यो कारणले गर्दा अरू लिस्टेड कम्पनीजहरूले नाफा कमाएर आफूले रिजर्भमा राख्ने सट्टा रिट्सहरूले चाहिँ एटलिस्ट 90% त डिस्ट्रिब्युट गर्नै पर्छ। जस्तै कुनै एउटा रिट्सले 100 करोड नाफा कमायो भने 90 करोड डिस्ट्रिब्युट गर्नै पर्यो। अब यस्तो 90% को रुल किन आयो भनेर हेर्ने हो भने यसमा पनि एउटा इन्ट्रेस्टिङ कुरा छ। यसरी रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्टहरूले 90% प्रफिट इन्भेस्टरमा डिस्ट्रिब्युट गर्दै गर्दा यस्तो रिट्सहरूलाई चाहिँ कर्पोरेट इन्कम ट्याक्सबाट सेफ गार्ड गरिन्छ अथवा उनीहरूले कर्पोरेट इन्कम ट्याक्स तिर्नु पर्दैन। नर्मल कम्पनी, लिस्टेड कम्पनीको कुरा गर्ने भने जस्तै नोबेल ब्याङ्कले यो वर्ष 10 अर्ब नाफा कमायो भने उसमा कम्पनीले चाहिँ पहिला ट्याक्स तिर्छ, ट्याक्स तिरेपछि उसले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ, त्यो डिभिडेन्डमा पनि इन्भेस्टरले चाहिँ फेरि ट्याक्स तिर्नुपर्छ यदि उनीहरूको स्ल्याब भन्दा माथि गएको छ भने। हो, यसलाई हामीले डबल ट्याक्सेसन भनेर भन्छौँ। युएसले चाहिँ यो रिट्स इन्ट्रोड्युस गर्नुको कारण डबल ट्याक्सेसन हटाउनु पनि हो। रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्टहरूले 90% प्रफिट डिस्ट्रिब्युट गर्ने भएको कारणले गर्दा उनीहरूले त्यसमा कर्पोरेट इन्कम ट्याक्स तिर्नु पर्दैन र त्यहाँबाट इन्कम जेनेरेट गर्ने इन्भेस्टरले आफ्नो स्वरले कहाँ पर्छ भन्ने आधारमा चाहिँ उसले ट्याक्स तिर्छ। र रिटको सबैभन्दा राम्रो पार्ट, सबैभन्दा राम्रो पक्ष भनेको नै गभर्मेन्टले रिटलाई चाहिँ ट्याक्स ब्रेक दिएको हुन्छ। यही कारणले गर्दाखेरिमा आफ्नो इन्भेस्टमेन्ट र आफ्नो रिटर्नबाट चाहिँ उसले डिभिडेन्ड दिँदा त्यसमा कम्पनी लेभलमा ट्याक्स चाहिँ लाग्दैन। यो चाहिँ निकै राम्रो कुरा हो र नेपालमा पनि आइदियो भने यसले धेरैलाई चाहिँ बेनिफिट गर्थ्यो। अब यो चाहिँ रिट्सहरू बारेमा बुझ्यौँ। रिट्सलाई अब सर हामी क्लासिफिकेसन गर्ने भने तीन प्रकारको रिट्सहरू हुन्छन्। पहिलो रिट भनेको चाहिँ इक्विटी रिट्सहरू हुन्छ र अहिले ग्लोबल्ली भएका 90% रिटहरू यही क्याटेगोरीमा पर्छन्। इक्विटी रिटले चाहिँ प्रपर्टिजहरू डाइरेक्टली बाई गरेर त्यसलाई म्यानेज गर्ने गर्छ। जस्तै अफिस, मल, होटल, वेयर हाउसहरू उसले लिने, त्यहाँबाट रेन्टल इन्कम जेनेरेट गर्ने, यो चाहिँ इक्विटी रिट्सहरू भयो। अर्को हुन्छ मर्गेज रिट। मर्गेज रिट अलि डिफ्रेन्ट प्रकारको छ। यसले कुनै बिल्डिङ अथवा प्रपर्टी ओन गर्ने भन्दा पनि यसले चाहिँ लोन दिन्छ, यानि कि मर्गेजमा चाहिँ इन्भेस्ट गर्छ। मर्गेज भनेको लोन लिने पेपर्सहरू भनेर तपाईँले बुझ्नु पर्यो। यसो हेर्दा यो ब्याङ्क जस्तो देखिन्छ, तर यो चाहिँ रियल इस्टेट फाइनेन्सिङमा मात्र इन्भल्भ हुन्छ। जस्तै कुनै एउटा कम्पनीले एउटा कुनै रियल इस्टेट प्रोजेक्ट अथवा कुनै इन्डिभिजुअलले रियल इस्टेट कुनै प्रोजेक्ट किन्न आँटेको छ भने उसलाई चाहिँ रियल इस्टेटको फाइनेन्सिङ गरिदिने खालको चाहिँ फेरि मर्गेज रिट्सहरू भए। यो धेरै पपुलर अथवा चाहिँ एकदमै धेरै कम्पनीजहरू यो अन्तर्गत चाहिँ खासै पर्दैन। र अर्को हुन्छ हाइब्रिड रिट। अब हाइब्रिड नामैले भन्छ यो दुईटै कुरा इक्विटी पनि गर्ने, मर्गेज फाइनेन्सिङ पनि गर्ने खालकोलाई चाहिँ हाइब्रिड रिट्सहरू भनेर भन्छ। तर ग्लोबल्ली सबैभन्दा धेरै पपुलर, सबैभन्दा धेरै कम्पनीजहरू चाहिँ इक्विटी रिट अन्तर्गतका चाहिँ हुन्छन्। अब यस्तो रिट्सहरूमा कसरी इन्भेस्ट गर्ने हो भनेर हेर्ने हो भने सुरुमा त पब्लिकली लिस्टेड रिट्सहरू पनि हुन्छन्। स्टक एक्सचेन्जमा गएर नोबेल ब्याङ्कको सेयर किने जस्तै यस्तो रिट्सहरूको पनि सेयर बाई गर्नु मिल्छ। अब अर्को प्राइभेटली हेल्ड पनि हुन सक्छ, कतिपय केसमा प्राइभेटली पनि ट्रेड भइराखेको हुन्छन्। र अर्को चाहिँ नन लिस्टेड रिट्सहरू पनि हुन्छ। सो एउटा प्राइभेट भनेको लिमिटेड ग्रुपले चाहिँ इन्भेस्ट गरेर त्यसलाई काम गर्ने हुन्छ। नन लिस्टेड भनेको आइपिओ जानुभन्दा अगाडिका भए पनि लिस्टेड भनेको चाहिँ पब्लिकमा ट्रेड भइराखेको भयो। अब यसरी प्राइभेट लेभलमा पनि इन्भेस्ट गर्न मिल्यो, त्यो गर्दा अलि लार्ज चङ्क चाहिन सक्छ भने लिस्टेड रिट्सहरूमा इन्भेस्ट गर्दै गर्दा सेयर किने जस्तै 2-4 हजारबाट पनि सुरु गर्नु मिल्छ। रिट्सहरूमा इन्भेस्ट गर्दा यसमा के रिस्कहरू पनि हुन्छ। हामी सर्फेसले रिस्कहरू पनि हेर्ने हो भने सबैभन्दा सुरुमा चाहिँ इन्ट्रेस्ट रेट रिस्क हुन्छ, यानि उनीहरूले लोन लिएर कुनै प्रोजेक्टहरू बाई गरेको छन् भने यता इन्भेस्टरको पैसा पनि हुन्छ, तर थोरै लोन लिएको छन् भने लोनमा ब्याज तिर्नुपर्ने यस्तो एउटा रिस्क हुन सक्यो। अर्को भनेको सेक्टर रिस्क पनि हुन सक्छ। जस्तै कुनै रिटले चाहिँ अफिस प्रपर्टिजहरू मात्रै म्यानेज गरिरहेको थियो र कोभिड जस्तो टाइम आइदियो भने मान्छेहरू अफिसमै गएर काम गर्न बन्द गरी वर्क फ्रम होम हुन थाल्यो भने चाहिँ त्यो सेक्टर जुनले अफिसहरू मात्रै म्यानेज गर्थ्यो त्यसलाई हिट हुने भयो। अथवा अर्को केसमा हेर्ने भने कुनैले चाहिँ सपिङ मल्सहरू म्यानेज गर्दैछ भने अब अहिले अनलाइन सपिङको जमानाहरू इन्ट्रोड्युस भएर अनलाइन सपिङ प्रमोट भयो भने अब उसको बिजनेस चाहिँ इम्प्याक्ट हुने भयो। यस्तो चाहिँ सेक्टर खालको रिस्क भयो। अर्को भनेको डिभिडेन्ड रिस्क हुन्छ। डिभिडेन्ड भनेको त्यो कम्पनीले राम्रै रेभेन्यू जेनेरेट गरेन भने डिभिडेन्ड पनि राम्रो नपाइन सक्छ भन्ने हो। अब यो रिटर्न भनेको इन्भेस्टमेन्टमा अनसर्टेन नै हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब यस्तो रिट्समा कसरी इन्भेस्ट गर्ने भनेर अघि नै मैले भनिसकेँ। स्टक एक्सचेन्जमा पब्लिक लिस्टेड हुन्छ, तपाईँले त्यहाँ गएर एक किता, दुई किता, 10 किता, हजारौँ किता तपाईँले स्टेक त्यहाँ चाहिँ बाई गर्नु मिल्छ। यो भनेको सिम्पली म्युचुअल फन्डमा इन्भेस्ट गरे जस्तै नै भयो। अहिले ग्लोबल्ली हेर्ने हो भने संसारभरि 40वटा देशमा भन्दा बढीमा चाहिँ रिट्स प्र्याक्टिस भइरहेको छ, जुनमा ग्लोबल्ली हेर्ने हो भने अराउन्ड 5 बिलियन पिपलसँग त्यो रिट्सको एक्सेस चाहिँ छ, उनीहरूले इन्भेस्ट गर्न चाहने हो भने। ग्लोबल्ली रिट्सको मार्केट क्याप हेर्ने हो भने $4.5 ट्रिलियन बराबरको छ, यानि कि त्यति बराबरको कम्पनीजहरूले चाहिँ इन्भेस्ट गरेको छन्, त्यति भ्यालु क्रिएट भएको छ भन्ने हो। रिट्सको ओरिजिन भएको युएसको कुरा गर्ने हो भने युएसमा आजको दिनमा 190 भन्दा बढी पब्लिकली लिस्टेड इक्विटी रिट्सहरू छन्, जसले US dollar 1.5 trillion भन्दा बढी listed equity REIT market capitalization छ भने उनीहरूले टोटलमा $4.5 ट्रिलियन भन्दा बढीको चाहिँ एसेटहरू म्यानेज गर्ने गर्छन्। त्यो चाहिँ लिस्टेड र नन लिस्टेड कम्बाइन गर्दा। युएसमा लिस्टेड रिट्सहरूले चाहिँ ओन गर्ने डिफ्रेन्ट प्रपर्टिजहरू हेर्ने भने उनीहरूले Empire State Buildings, Amazon warehouses, एप्पलको डेटा सेन्टर होला, hospital, hotels, apartment, shopping malls, self storage, timber फरेस्टहरू यस्ता भ्यालुएबल प्रपर्टिजहरू म्यानेज गर्ने गर्छन्। त्यसैले संसारको सबैभन्दा ठुलो रिट मार्केट भनेर चाहिँ युएसलाई भन्ने गरिन्छ। अब हाम्रै छिमेकी मुलुक भारतमा हेर्ने हो भने त्यहाँ पनि रिट्सको कन्सेप्टहरू सुरु भएको छ। 2014मा रिट्सको लागि पोलिसी ड्राफ्ट भएको थियो भने त्यो रिट्सको नाम थियो एम्बेसी अफिस पार्क रिट भनेर चाहिँ थियो। यो बाहेक अहिले इन्डियामा 5वटा अन्य रिट्सहरू चाहिँ लिस्टेड छन्। त्यो भनेको Embassy Office Park REITs 2019 इन्डियाको फर्स्ट रिट भयो, Mind Space Business Park REIT, अर्को Brookfield India Real Estate Trust, Nexus Select Trust 2023, Knowledge Realty Trust भनेर यसरी हेर्दा 5वटा रिट्सहरू इन्डियामा लिस्ट भएर ट्रेड भइरहेको छन्। र यो 5वटा रिटको टोटल एसेट अन्डर म्यानेजमेन्ट हेर्ने भने 2.5 लाख करोड छ भने उनीहरूको मार्केट क्यापिटलाइजेसन हेर्दै गर्दाखेरिमा चाहिँ 1.6 लाख करोड चाहिँ देखिन्छ। र उनीहरूले टोटलमा चाहिँ आज 175 मिलियन स्क्वायर फिट भन्दा बढी ए ग्रेड अफिस र रियल इस्टेट स्पेस चाहिँ म्यानेज गर्छन्। पहिला पहिला यस्ता ठुला ठुला प्रोजेक्ट्सहरू चाहिँ मिलियनियर्स बिलियनियर्सहरूले इन्भेस्ट गर्ने केसमा अहिले एनएससी, बीएसई जस्तो स्टक एक्सचेन्जमा लिस्ट भइसकेपछि रिटेलर्सहरूले एउटा डिम्याटको भरमा त्यो कम्पनीजहरूको सेयर किनेर त्यहाँ पनि पार्टिसिपेट गर्न मिल्छ। यो एकदमै रेभोल्युसनरी र नयाँ कन्सेप्ट हो र नेपालमा पनि इन्ट्रोड्युस बिस्तारै हुनुपर्छ। अहिले नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आएपछि यस्तो कन्सेप्टहरू इन्ट्रोड्युस गर्ने कुरालाई अलिक फास्ट ट्र्याकमा लगेको भनेर सुनिँदैछ र आउने टाइममा नेपालमा पनि यस्तो रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्टहरू सुरु भयो भने हामीले पनि सानो इन्भेस्टमेन्टबाट दरबार मार्गको बिल्डिङ्स होला, नेपालका ठुला ठुला मल्सहरू होलान् अथवा हस्पिटल्सहरू होलान्, तिनीहरूमा चाहिँ आफ्नो ओनरसिप लिने, त्यहाँबाट आउने रेन्टल इन्कमबाट आफूले डिभिडेन्ड खाने र आफ्नो पोर्टफोलियो चाहिँ रियल इस्टेटमा पनि एक्सपोजर गरेर डाइभर्सिफिकेसन गर्न चाहिँ सक्ने थियौँ। र त्यो दिन आउनको लागि चाहिँ केही स्टिल रेगुलेसनहरू बनाउनु पर्ने कुराहरू चाहिँ पेन्डिङ नै छ। सेभेनमा चाहिँ यस्तो रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्टहरूको लागि प्रपरली रेकग्नाइज गरेर पोलिसीहरू ड्राफ्ट गरिएको छैन। बाहिरबाट कसरी इन्भेस्ट गर्ने हो, बाहिरी कम्पनीजहरू आउनको लागि एफडिआई पनि त्यस्तो राम्रोसँग चाहिँ प्रमोट भएको छैन। र त्यो मात्रै नभएर क्यापिटल मार्केट र इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर जस्तै ट्रस्टी, भ्यालुएसन, कस्टोडियन जस्ता कुराहरू चाहिँ प्रपरली डेभलप भइसकेको छैन। उनीहरू मच्योर भएर राम्रोसँग बजार डेभलप हुने हो भने नेपालमा रिट्स अपरेट गर्न सकिन्छ। यसरी हामीले आज रिट्सको बारेमा डिटेलमा बुझौँ। आशा गरौँ आउने टाइममा नेपालमा पनि छिटै रिट्सहरू इन्ट्रोड्युस होस्। तर इन्डियामा पनि 2014मा रिट्सको पोलिसी बनेपछि 2019मा गएर पहिलो कम्पनी लिस्ट भएको थियो भनेपछि अहिले नेपालमा पोलिसी ड्राफ्ट भयो भने पनि पब्लिकमा लिस्ट हुनलाई चाहिँ एटलिस्ट 4-5 वर्ष चाहिँ लाग्छ, तर एउटा डिरेक्सन चाहिँ आजै लिन चाहिँ मिल्छ। हस् त आजको भिडियोमा यति नै। फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ। यो नयाँ भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट राख्नुहोला।